जन्मको समयमा चन्द्रमा जुन राशिमा रहेको हुन्छ त्यही नै जन्म राशि हुन्छ। यदि जन्म राशिको जानकारी छैन भने पनि आफ्नो नामबाट राशि जान्न सकिन्छ। राशि सम्बन्धी विवरण स्क्रिनमा दिएको छ, त्यसबाट आफ्नो नाम राशि जान्न सक्नुहुन्छ। मानिस सामाजिक प्राणी भएकोले समाज, साथ, सङ्गत र अरूसँगको सम्बन्ध बिना अछुतो रहन सक्दैन। कुनै मानिससँग जीवनमा प्राय राम्रो सम्बन्ध रहन्छ भने कुनै मानिससँग जतिसुकै प्रयास गरे पनि राम्रो सम्बन्ध रहँदैन। ज्योतिष शास्त्र अनुसार कुन राशिका मानिसहरूको कुन कुन राशिका मानिसहरूसँग राम्रो सम्बन्ध हुँदैन र किन राम्रो सम्बन्ध हुँदैन त्यसको कारण समेत यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। भिडियो मन परेमा एक लाइक गर्नुको साथै ज्योतिष सम्बन्धी विभिन्न जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन बेल प्रेस अवश्य गर्नुहोला। नमस्कार, सुस्वागतम। म डिबी खत्री तपाईहरू सबैलाई भाग्यमार्गमा हार्दिक अभिनन्दन गर्दछु। ज्योतिष शास्त्र अनुसार मेषदेखि मीनसम्म जम्मा 12वटा राशि हुन्छन्। प्रत्येक राशिलाई आफ्नो राशिबाट छैटौँ राशि, आठौँ राशि र बाह्रौँ राशि राम्रो मानिँदैन र यी राशिका मानिसहरूसँगको सम्बन्ध समेत राम्रो हुँदैन। अब हामी कुन राशिको मानिसलाई कुन कुन राशिका मानिसहरूसँग जीवनमा राम्रो सम्बन्ध रहँदैन त्यसबारेमा जानकारी गरौँ। मेष राशि। मेष राशिका मानिसलाई कन्या, वृश्चिक र मीन राशिसँग राम्रो सम्बन्ध रहँदैन। वृष राशिका मानिसलाई तुला, धनु र मेष राशिसँग राम्रो सम्बन्ध हुँदैन। यसैगरी मिथुन राशिलाई वृश्चिक, मकर र वृष राशिका मानिसहरूसँग, कर्कट राशिलाई धनु, कुम्भ र मिथुन राशिसँग, सिंह राशिलाई मकर, मीन र कर्कट राशिसँग, कन्या राशिलाई कुम्भ, मेष र सिंह राशिसँग, तुला राशिलाई मीन, वृष र कन्या राशिसँग, वृश्चिक राशिलाई मेष, मिथुन र तुला राशिसँग, धनु राशिलाई वृष, कर्कट र वृश्चिक राशिसँग, मकर राशिलाई मिथुन, सिंह र धनु राशिसँग, कुम्भ राशिलाई कर्कट, कन्या र मकर राशिसँग र मीन राशिलाई सिंह, तुला र कुम्भ राशिसँग राम्रो सम्बन्ध हुँदैन। अब हामी छैटौँ, आठौँ र बाह्रौँ राशिका मानिससँग किन राम्रो सम्बन्ध हुँदैन भन्ने बारेमा जानकारी गरौँ। आफ्नो राशि वा लग्नबाट छैटौँ स्थान रोग, ऋण र शत्रुको हुन्छ। यसैगरी आठौँ स्थान मृत्यु, पीडा, अचानक आइपर्ने दुःख, कष्ट र अपयशको हुन्छ र बाह्रौँ स्थान खर्च, हानि, जेल, नेल, अपमान र सबै प्रकारको व्ययको हुन्छ। त्यसैले आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशिका मानिससँग जीवनमा राम्रो सम्बन्ध हुँदैन। ती राशिसँगको साथ, सङ्गत, व्यवसाय वा अन्य कुनै कारोबारबाट हानि, नोक्सानी, पीडा, मनमुटाव र शत्रुताको स्थिति रहन्छ। यसैगरी आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि अनुसारको नाम भएको स्थानमा कुनै ठाउँमा घर जग्गा खरिद गरी बसोबास गर्नु, व्यापार व्यवसाय गर्नु वा अन्य कुनै कारोबार गर्नु समेत राम्रो हुँदैन। तपाईलाई आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशिका मानिससँग कस्तो सम्बन्ध रहन्छ कमेन्ट अवश्य गर्नुहोला। भिडियो इन्फर्मेटिभ लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय श्रीराम।